यस संसारमा चाहे मानिस होस् वा जनावर, या त मृत्युदेखि डराउँछन् या खराब समयसँग। मृत्यु एक सत्य हो जसलाई टार्न सकिँदैन, तर कहिलेकाहीँ हाम्रो कर्मले गर्दा खराब समय आउँछ। हामी आफ्नो बुद्धिले नराम्रो समयबाट बच्न सक्छौँ, तर जब हाम्रो समय राम्रो हुँदैछ, हामी कहिले पनि खराब समयको बारेमा सोच्दैनौँ र हामी सोच्दछौँ कि हाम्रो जीवनभर सबै कुरा राम्रो हुनेछ। आजको अडियोबुकमा हामी एउटा जबरजस्त कथा सुनाउनेछौँ। त्यो कथाले हामीले हाम्रो भविष्यको लागि किन केही तयारी गर्नुपर्छ भन्ने कुरा बुझाउनेछ। भविष्यमा के हुने हो कसैलाई थाहा हुँदैन, तर केही चिजहरू छन् जुन हामीले भविष्यको लागि बचत गर्नुपर्छ। कुनै बखत कमिला र फटेङ्ग्राहरू किसानको खेतमा बस्ने गर्दथे। फटेङ्ग्राले दिनभर खाने, पिउने र रमाइलो गरिरह्यो। कमिलाले दिनभर मेहनत गर्छ र किसानको खेतमा जति बाली छ त्यो ल्याएर प्वालमा राख्छ। गर्मीका दिन थिए। किसानको खेतमा धेरै दानाहरू झरेका थिए, जसमध्ये कमिलाले एक एक दाना आफ्नो प्वालमा ल्याइरहेका थिए। खुसीको साथ घुम्दै गर्दा फट्याङ्ग्रो छेउबाट गयो। उसको नजर कमिलामा पर्यो। फट्याङ्ग्रो रोकियो र कमिलालाई भन्यो, हे प्यारी कमिला, तिमी किन यति धेरै मेहनत गर्छौ? हेर मौसम कति राम्रो छ। आऊ मसँग यो सुन्दर मौसमको मजा ल्याउँ, नाचौँ, गाउँ, रमाइलो गरौँ। कृषकको खेतमा अन्न लामो समयसम्म रहन्छ। यो काम पछि गर्न सकिन्छ। कमिलाले फट्याङ्ग्राको कुरा सुनेर बेवास्ता गर्यो र आफ्नो काम जारी राख्यो। कमिलाले हरेक दिन आफ्नो प्वालमा एक एक दानाहरू बोकेर गइरह्यो। रमाइलोमा डुबेको फट्याङ्ग्राले कमिलालाई देखेर हाँस्ने गर्दथ्यो र ठट्टा गर्दै त्यहाँबाट जान्थ्यो। बिस्तारै मौसम बदलिन थाल्यो। वर्षाको दिन आयो। वर्षायाममा जताततै हरियाली थियो र फटेङ्ग्राहरूको लागि प्रशस्त खानेकुरा थियो। तर पानी परेपछि जाडो मौसममा केही दिन हिउँ पर्यो। खेतमा धेरै हिउँ जमेको थियो। सबै हिउँको चादरले ढाकिएको थियो। जब फटेङ्ग्रा बाहिर निस्क्यो, उसले खानेकुरा पाउन सकेन। उसको खानाको लागि अलिकति अनाज पनि जम्मा गरेको थिएन, जसको कारण फटेङ्ग्रालाई भोक लाग्न थाल्यो। फटेङ्ग्राको दयनीय अवस्था देखेर कमिला ऊ कहाँ गयो र भन्यो, तिमीले आफ्नो रमाइलो र आनन्द छोडेर थोरै मेहनत गरेर भविष्यको लागि अन्न बचाएको भए आज तिम्रो यस्तो हालत हुने थिएन। जब तपाईँ कडा परिश्रम गर्नुपर्ने थियो, तपाईँले आफ्नो जीवन रमाइलोमा बिताउनु भयो र आज तपाईँको अवस्था दयनीय छ। यसो भन्दै कमिलाले उसलाई आफ्नो प्वालमा लगेर बचाएको दाना खान दियो। कमिलाको दाना देखेर फटेङ्ग्राले जीवनमा कडा परिश्रम गर्नु र आफ्नो भविष्यको बारेमा सोच्नु किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्यो। यो सानो प्रेरक कथाले हामीलाई सिकाउँछ कि हामीले सधैँ हाम्रो भविष्यको लागि केही चिजहरू बचत गर्नुपर्छ। हामीलाई थाहा छैन भविष्यमा के हुन्छ र हामीलाई यो पनि थाहा छैन कि कहिले खराब समय आउँछ। त्यसैले खराब समयको लागि सधैँ तयार रहनुहोस् र यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा पैसा हो। मानिसको जीवन कामको होस् वा नहोस्, तर सधैँ पैसा उपयोगी हुन्छ। जीवन आज हो, भोलि होइन। त्यसैले आनन्द आजै लिने हो, भोलि जे होला होला भन्ने सोचेर। हामीमध्ये धेरैले अनावश्यक रूपमा पैसा खर्च गर्न थाल्छौँ। यो सत्य हो, तर यसका बावजुद पनि हामीसँग सधैँ केही पैसा बाँकी रहनुपर्छ, किनकि लक्ष्मी कहिले आउँछ र जान्छ भन्ने थाहा हुँदैन। त्यसैले भविष्यको लागि निश्चित रूपमा पैसा बचत गर्नुहोस्। खराब समयमा पैसा सबैभन्दा उपयोगी हुन्छ। धनको साथसाथै आफन्त र साथीहरू पनि धेरै उपयोगी हुन्छन्। त्यसैले मानिसहरूसँग राम्रो सम्बन्ध राख्नुहोस्, असल साथी बनाउन जारी राख्नुहोस्। समस्याको समयमा पनि तिनीहरूलाई मद्दत गर्नुहोस्, ताकि समय आउँदा तिनीहरू पनि तपाईँको लागि उपयोगी हुन सकुन्। आजको समय अनुसार तपाईँले जोगाउनु पर्ने दोस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भूमि हो। धेरै जमिन छ भने जोगाउनुहोस्, किनकि दिन प्रतिदिन जमिनको माग बढ्दै गएको छ। एक दिन आउनेछ जब मानिसहरूसँग खेती गर्न जमिन बाँकी रहने छैन। यो हुन धेरै समय बाँकी छ, तर अझै पनि तपाईँले सबै जग्गा बेच्नुहुन्न। आफ्नो भावी पुस्तालाई पनि यही सल्लाह दिनुहोस्। यी सबै बाहेक मानव जीवनको लागि आवश्यक चिजहरू जुन हामीले बचाउनु पर्छ, हरियाली वन, स्वच्छ पानी, स्वच्छ हावा र शुद्ध अन्न।
तर यो सबै बचाउनु कुनै एक व्यक्तिको शक्तिमा छैन। आफ्नो तर्फबाट सकेसम्म प्रयास गर्नुहोस्।